हेलो गाइज, नमस्ते, welcome back my another videos. तपाईँहरूको साथमा चाहिँ एकदम आज चाहिँ माघे सङ्क्रान्तिको उपलक्ष्यमा चाहिँ नयाँ भिडियो को साथमा आएको छु गाइजहरू। र आज चाहिँ हामी उता नेर्कु उता लच्याङमाथि जात्रा जान लाग्छु र अहिले हामी चाहिँ गेटको घरमा छु। आज चाहिँ भर्खर 5 बज्न लाग्यो बिहान र हामी चाहिँ निस्किन लाग्छौँ गाइजहरू होइन। आजको भिडियो कस्तो हुन्छ फुल हेरेर मनोरञ्जन लिनु होला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने like, comment and share, subscribe पनि गरिदिनु होला भन्दै गाइजहरू अब चाहिँ निस्क्यो। र यताबाट चाहिँ हामी विनोद कान्छा ब्रो र म जान लागेको। उज्यालो पनि भएको छैन, आज चाहिँ एकदम अँध्यारो अँध्यारो भइरहेछ। हेर्नुहोस् है, जुन पनि लागिरहेको अवस्था छ, जुन यता बत्ती र यता हाम्रो कान्छा ब्रो रहेको छ। ल आजको यात्रा कस्तो हुन्छ त?
एकदम रमाइलो।
ल रमाइलो, बिस्तारै आरामले जाने हो टक्क लगाएर। गाइजहरू हामी चाहिँ 4 घन्टा त हिँड्नुपर्छ। 4 घन्टा जतिको हामी हाइकिङ हामी हिँडेरै जान्छौँ गाइजहरू होइन। किनभने कताबाट जाने? चौतारबाट जाने? ल हामी चाहिँ यताबाट जान लाग्छौँ गाइजहरू है। एकदम के हो, कालो बिरालो कुद्यो त, यो बिरालो माख्ला घरको हो पुरै। अब हामी चाहिँ पुरै निस्किसकेको छौँ गाइजहरू पुरै होइन। एकदम चिसो चिसो पनि छ र को को जाँदै हुनुहुन्छ जात्रा है कमेन्ट गर्नु होला र यदि सम्भव भएसम्म भेटौँ, रमाइलो गरौँ गाइजहरू होइन। यस्तै हो, अब 2 दिनको जिन्दगीमा मैला के छ र, यसो आफ्नो होइन अब आएको चाडपर्वहरूमा पनि रमाइलो गर्नु पऱ्यो। त्यही हो, हेर्नुहोस् पुरै होइन। अब सिधै हामी अब विनोद ब्रोलाई भेटेर अब हामी तिनजना निस्किन्छौँ गाइजहरू। विनोदको घर चाहिँ तल हो नि त। ल गाइजहरू फुल भिडियो हेरेर सपोर्ट गरिदिनु होला है त गाइज। ल गाइजहरू हामी चाहिँ होइन अब विनोद ब्रो घरबाट निस्किसकेको छौँ। अब चाहिँ हामी तिनजना भयो।
भइहालेछ।
अझ उज्यालो हुने क्रम जारी छ र आज पुरा बवाल पारामा। अहिले शीतल हुन्छ, शीतलमा आउँदाखेरि चाहिँ अब कोही कोही चिनेको रहेछ भने र लिफ्ट दियो भने गाडीमा आउने, नत्र भए त होइन। आउँदाखेरि त छिटो हुन्छ, ओह्रालो हो।
जाँदाखेरि उकालो हो,
जाँदाखेरि त अब केही पनि खाउँदैन नि त। ल गाइजहरू हामी चाहिँ बवाल पारामा चाहिँ होइन पुरा नुवाकोट गेर्खुदेखि चाहिँ पुरै चहलपहल हान्नको लागि निस्किसकेको छु र हामी चाहिँ चोकतै हुँदै बोरे भन्ज्याङ लच्याङ छाप हुँदै हामी चाहिँ माथि जात्राको लागि प्रस्थान गर्दैछु गाइजहरू। पुरै लेफ्ट राइट हो हाइकिङ पुरै। अब उज्यालो भएको छैन नि त अहिले। हामी तिनजना भेट भइसक्यो। हेर्नुहोस् यतातिर पुरै अँध्यारो छ कि गाउँको मान्छेहरू प्रायः कोही पनि उठेको छैन कि, तर हामी चाहिँ उठेर हिँडिसक्यो होइन। बाटो केटाहरू यता कुरी मण्डलमा आएको छ गाइजहरू है। ल फाइनली गाइज हामी चाहिँ होइन अब गेर्खुलाई चाहिँ बाई बाई गर्दैछु। विद्युत नगरपालिका, ल विद्युत नगरपालिकालाई बाई बाई गर्दै हामी अब सूर्यगढीतर्फ प्रस्थान गर्छौँ र हामी नौकुण्ड गाउँपालिका रसुवासम्मको यात्रामा निस्किसकेको छु। कान्छा ब्रो र यता विनोद ब्रो पुरै होइन फुल सेफ्टी, जाडोको फुल सेफ्टी सहित आएको अवस्था र चिसो छ नि त अहिले। दिउँसो चाहिँ फेरि कहाँ फाल्नु जस्तो हुन्छ लुगा होइन, तर अहिले चाहिँ लाउनु परेन होइन। दिउँसोको कुरा हेरेर भएन नि त गाइजहरू होइन। हामी चाहिँ लागिसक्यो होइन गाइजहरू, हेर्नुहोस्। ल गाइजहरू हामी चाहिँ होइन अब गेर्खुलाई अघि बाई बाई गरेर नि त सूर्यगढी पनि प्रवेश, चोकते बजार प्रवेश गरिसकेको छु र अहिले चाहिँ हामी पुरानो स्वास्थ्य चौकी प्राङ्गणमा छु र यतातिर पनि पसलहरू खुलेको अवस्था नै छैन। यता अमृत ब्रो, विनोद ब्रो होइन, यता हाम्रो बस र यो चाहिँ गाउँपालिकाको एम्बुलेन्स। यता चाहिँ गाउँपालिकाको भवन निर्माण हुँदैछ। यता क्या बवाल छ क्या? अझै उज्यालो भएको अवस्था छैन र हामी चाहिँ निरन्तर यात्रामा लागिरहेको छु गाइजहरू। ल गाइजहरू होइन फाइनल्ली बागेश्वरी स्कुलको गेटमा पनि आइपुग्यो। बागेश्वरी यो चाहिँ हामी 9देखि 12सम्म पढेको स्कुल हो है, एकदम याद आउँछ। आज एकदम बवाल छ माथि स्कुल, हेर्नुहोस् पुरो लाइट देखिरहेको। अब यहाँबाट नै हामी अघि बढ्नुपर्ने हुन्छ। ल गाइजहरू होइन हामी चाहिँ पुरै निरन्तर यात्रामै छु के। अहिले चाहिँ ठ्याक्कै हामी धारापानी कटेर ठ्याक्कै पार्थोक आयो। पार्थोक गाइजहरू सूर्यगढी गाउँपालिका वडा नम्बर 2 अन्तर्गत पर्ने। यहाँ चाहिँ मेरो धेरै साथीहरू बस्छ। अघि देखाएको थिएँ नि बागेश्वरी स्कुल हो, त्यो स्कुलमा पढेको मेरो पुरानो साथीहरूको गाउँ हो यो है। अहिले एकदम याद गरिरहेको छु है साथीहरूलाई। गाइजहरू एकदम अँध्यारो छ र हाम्रो ब्रोहरू पछाडि आइरहेको अवस्था छ है। अब हामी चाहिँ अब बोरे हुँदै जाने हो नि त गाइजहरू होइन। अझै पनि उज्यालो भएको छैन कि, हामी पुरै पार्थोक आइछ गाइजहरू है। फाइनल्ली पार्थोक पनि हामीले लगभग पार्थोकको बोर्डर पनि क्रस गरिसक्यो। यता हेर्नुहोस् चोकते बजार पार्थोक र अहिले चाहिँ सडक चाहिँ पुरै पुनर्निर्माण भइरहेको अवस्था रहेछ गाइजहरू है। अझ पनि त्यति साह्रो उज्यालो पनि भएको छैन कि, हामी बोरे भन्ज्याङ पुग्न लाग्यो गाइजहरू है। पुरै हिँडिरहेको छु पुरै बवाल पारामा है। चोकते बजार।
गाइजहरू होइन, पुरै अब हामी चाहिँ बोरे भन्ज्याङ आइपुग्यो। यहाँ चाहिँ पुरै होइन सडकहरू चाहिँ पुरै बबाल पाराले चाहिँ निर्माण हुँदै गरेको रहेछ है। र ब्रोहरू यता आइरहेको अवस्था। बोरे भन्ज्याङ ठ्याक्कै थियो रातोपति बलेको त्यो वडा कार्यालय हो गाइजहरू होइन, त्यहाँ गएर पनि देखाउने छु हामी। ल गाइजहरू होइन, फाइनल्ली बोरे भन्ज्याङ पनि आइपुग्यो। र यता पनि हेर्नुहोस् न, यहाँ पुरै रोड चाहिँ बबालसँग बनिरहेको अवस्था रहेछ। हाम्रो केटाहरू त्यहाँ पर पुगिसकेको अवस्था छ। अझै पनि राम्रोसँग उज्यालो भएको छैन कि मैले चाहिँ फ्ल्यास लाइट बालेर चाहिँ भिडियो रेकर्ड गरिरहेको छु गाइजहरू होइन। हामी चाहिँ उता नेर्कुभुमे जात्रा आज माघ 1 गते लाग्ने विशेष मेलाको लागि चाहिँ हामी जाँदैछु गाइजहरू होइन। भगवान्को दर्शन गर्नको लागि दुप्चेश्वर पछिको दोस्रो ठुलो हाम्रो नेर्कुभुमे महादेव को दर्शन गर्नको लागि चाहिँ जाँदैछु गाइजहरू। एकदम खुसी लागिरहेछ गाइजहरू मलाई चाहिँ। एकदम लामो छ यात्रा तर त्यति असहज भएको छैन। सूर्यगढी गाउँपालिका वडा नम्बर 2 को कार्यालय। ल गाइजहरू हेर्नुहोस्, हामी ठ्याक्कै अहिले बोरे भन्ज्याङ ठिक्क क्रस गरेर यता लच्याङ छाप जाने बाटोमा छु। र चन्द्रमा हेर्नुहोस् न गाइजहरू, तपाईँहरूले घाम भन्नुहोला तर यो बिहानी पख देखिएको पूर्णिमाको चन्द्रमा हो। एकदम राम्रो दृश्य देखिएको छ। र यता हाम्रो धारापानी पर्तोक र चोकते बजार हेर्नुहोस् गाइजहरू, क्या दामी देखिएको छ एकदम। अहिले चाहिँ अब घाम झुल्किने बेला भएको छैन र हामी चाहिँ निरन्तर यात्रामै छु गाइजहरू है। यता हेर्नुहोस् कपिलासको डाँडा, क्या बबाल, तलतिर चाहिँ हुस्सु लागिरहेको अवस्था। र तपाईँहरूलाई एकदम रमाइलो मनोरम दृश्यहरू चाहिँ गाइजहरू अहिले मौसम पुरै अब राम्रो भएपछि र घाम लागेपछि चाहिँ बबाल देखाउने छु गाइजहरू। हेर्दै गर्नु होला, हामीलाई फलो गर्दै गर्नु होला है त गाइज। ल गाइजहरू होइन, अहिले चाहिँ पुरै बबाल उज्यालो भइसकेको अवस्था। यता पुरा जेसिबी र यता हाम्रो साथीहरूको गाउँ जन्मभूमि फर्पुर हेर्नुहोस् गाइजहरू। अझै घाम झुल्किन बाँकी नै छ, घाम झुल्केको पनि बबाल भिडियो देखाउने छु हजुरहरूलाई। रोड चाहिँ बबालै बनाउन लागेको छ यतातिर। ल गाइजहरू है, फाइनल्ली फर्पुर पनि अब कट्न लाग्यो। तपाईँले म देखाउँदैछु हाम्रो प्यारो साथीको गाउँ फर्पुर। मिनकुमार हाम्रो है दोस्त, मेरो बेस्ट फ्रेन्ड, क्या दामी छ। तलतिर चाहिँ क्या हुस्सु लागिरहेको अवस्था, अझै पनि घाम झुल्केको अवस्था छैन र हाम्रो केटाहरू गइसकेछ पर गाइजहरू हेर्नुहोस्। अब हामी पुरै छाप लच्याङ छापतर्फ लाग्दैछु गाइजहरू है। हामी हिँडेको पनि लगभग 1.5 घन्टा नै बढी भइसक्यो, 2 घन्टा जस्तो भइसक्यो होला होइन। तर क्या बबाल रमाइलो लागिरहेको छ कि गाइजहरू होइन। पुरा जात्रा जाने भनेपछि होइन, पुरा खासमा चाहिँ हामी चाहिँ दर्शन गर्नको लागि जान लागेको हो गाइजहरू। त्यस्तो जात्रा रमाइलो भन्दा पनि तर रमाइलो त गर्नुपर्छ जिन्दगीमा होइन, किनभने मरिलानु के छ र गाइजहरू होइन। बबाल रोइला रमाइलो गर्ने हो गाइजहरू होइन। तपाईँहरू पनि जहाँ जस्तो अवस्थामा हुनुहुन्छ आफ्नो ठाउँमा बबाल रमाइलो गर्दै मनोरञ्जन लिएर बस्नु होला है त गाइजहरू। गाइजहरू होइन, बबाल रमाइलो गर्दै हिँडिरहेको छौँ हामी। तलतिरको भ्यू क्या दामी र हाम्रो केटाहरू यता रहेको छ रमाइलो गरिदिनु। तर जात्रा जाने मान्छे चाहिँ अहिलेसम्म एकजना पनि हामीले भेटेको छैन है, किनभने हामी चाहिँ एकदम चाँडै राति नै आइदियो गाइजहरू होइन। हिँडेकै 2 घन्टा भइसक्यो। ओ मायालु मायालु माया माया हामी एकअर्काको। हिँड्नुको मजै बेग्लै गाइजहरू। फाइनली गाइज हामी चाहिँ होइन ठ्याक्कै नर्जा मण्डप र लच्याङ छाप जाने दुईवटा बाटोको सङ्गम स्थल, अब नदी भएको भए चाहिँ सङ्गम स्थल भन्थ्यो होला होइन। अझै यहाँ आइसकेको छु गाइजहरू होइन। नु तिमीलाई अब हामी माथिबाट जान्छु गाइजहरू, बब्बाल रमाइलो गर्दै। पुरै घाम पनि क्या झुल्किन लगाइदिरहेको कि बब्बाल छ गाइजहरू है। गाइजहरू अहिले हामी ठ्याक्कै छापमा आइपुग्यो है र घाम झुल्केको दृश्य तपाईँलाई देखाइरहेको छु। हेर्नुहोस् गाइजहरू क्या बबाल, यहाँ चाहिँ क्या बिहानै घाम झुल्किँदो रहेछ है। हुन त हाम्रो गाउँमा पनि झुल्किन्छ। वाउ झुल्किँदैछ है गाइजहरू। वाउ घाम लाग्यो। हामी आउँदा त पुरै अँध्यारो थियो है, तर अहिले चाहिँ घाम झुल्किसकेको अवस्था छ गाइजहरू।
हेलो गाइज,
दुईजना ब्रोको क्या घाम आइछ त ब्रो, यता हेर त क्या क्लियर यार, बबाल छ कान्छा ब्रो।
नमस्ते। कपाल देखाउन भने
टोलीहरूको भुपूको गाउँ आयो। भुपू ए भुपू त गाइजहरू मर्निङको समयमा ठ्याक्कै हाम्रो साथीहरूको गाउँ छाप आइपुग्यो है।
छापमा छौँ, प्रवेश गर्यो गाइजहरू। चराको चिरबिर चिरबिर आवाज आइरहेको ब्रोहरू आएको छ। डर क्या उनीहरू क्या बवाल धेरै कति धेरै खेलेर हो। आमामामा बिहानै खेलिदिरहेको। ल गाइजहरू होइन, यहाँ चाहिँ बहिनीहरू बिहानै खेलिरहेको रहेछ। उनीहरू चाहिँ उठ्ने बित्तिकै खेलिहाल्ने कि। आज बिदा होला कि? आज बिदा हो, त्यही भएर होइन। तर यहाँतिर घरहरू के दामी लाग्छ क्या मलाई। पुरै हो। अहिले त हिँड्दा हिँड्दा घाम लाग्यो यार। अझ उताबाट बवाल बवाल देख्छ।
खतरा देखि भएछ होला।
अहिले चाहिँ अझ घाम लागिसकेको छैन है बवालसँग।
जाडो छ, जाडो छ।
त्यो तर जाडो फिल भएन है। हुन त उताबाट किन त्यो घाम नलाग्ने साइड छ नि, त्यहाँतिर चाहिँ अलिक हुन्छ है, अलि लाग्छ है। कुखुराहरू पनि छोडिसकेको अवस्था है। केटाहरूसँग हिँड्दाखेरि त क्या रमाइलो हुन्छ कि। अझ उता गएपछि भेट्छ होला हाम्रो ग्याङ होइन गाइज। छाप च्याङ्बा तिमीलाई मैले नि छोड्न त मन छैन। गाइजहरू हामी चाहिँ हिँड्दै आउने क्रममा चाहिँ ठ्याक्कै छापमा रहेको मङ्गलादेवी स्कुलको अगाडि आइपुग्यो। यो चाहिँ मङ्गलादेवी स्कुल है गाइजहरू, मेरो आदरणीय साथीहरू पढेको स्कुल गाइजहरू। एकदम रमाइलो छ, एकदम राम्रो छ। अझ हामी त होइन मेन जात्रामा त पुग्ने बाँकी छ गाइजहरू होइन। पुरा म्युजिकको तालमा हिँडेको 2 घन्टा भइसक्यो गाइजहरू हामी हिँडेको पनि है। पुरा हाम्रो ब्रोहरू अगाडि हिँडिरहेको अवस्था। स्कुल श्री मङ्गला देवी माध्यमिक विद्यालय। ल गाइजहरू ठ्याक्कै हामी चाहिँ तलतिर नर्जा जाने र माथितिर अब लचाङ जाने रोडमा आइसक्यो है। हेर्नुहोस् क्या बवाल छ क्या दामी। यताबाट हामी माथि लाग्छौँ गाइजहरू होइन। अब हामी चाहिँ अब उहाँ घरबाटै यहाँसम्म पुरै तेर्सो आएको, अब चाहिँ हल्का उकालो हिँड्नुपर्ने हुन्छ। ब्रोहरू पनि बवालसँग उकालो हिँडिरहेको अवस्था छ गाइजहरू। हेर्नुहोस् तपाईँले देखिरहनु भएको छ प्रत्यक्ष प्रसारणमा आइरहेको छु हामी गाइजहरू। चस्मा लाएर हिँडिरहेको छ पुरै छाप हो यो, दामी छ हौ छाप, लचाङ छाप, सूर्यगढी गाउँपालिका वडा नम्बर 1। मजाको दामी लाग्छ है यो गाउँ गाइजहरू। गाइजहरू होइन हामी चाहिँ अब छापबाट पनि उकालो लागिसकेको छु नि त। अब उता लचाङ जानको लागि अब चाहिँ उकालो बाटो र अलिकति घाम नलाग्ने ओसिलो पाखातर्फ चाहिँ हाम्रो यात्रा अघि बढ्छ गाइजहरू। ब्रोहरू आउँदैछ यहाँ। अब फेरि यहाँ माथि पुरै डाँडा छ है, बबाल भ्यू देखिन्छ गाइजहरू त्यहाँबाट छ पुरा रसुवा बबाल। अब चाहिँ हामी जाने ठाउँ पनि हल्का हल्का देखिन्छ गाइजहरू है। पुरै उकालोमा अलिकति समस्या पनि भइरहेछ गाइजहरू होइन। यस्तै हो, जाने बाटो केही नखाइकन गाइजहरू जबसम्म महादेवको मन्दिरमा पुगेर दर्शन गरिँदैन नि तबसम्म केही खाइँदैन। गाइजहरू हामी आइपुग्यो गाइज, अब यो डाँडामा आइपुग्यो है गाइजहरू। मन्दिर अझ आइपुगेको छैन, यहाँ एकछिन बस्ने हो। डेन्जर देखिन्छ यार। हामी पुग्नु पर्ने ठ्याक्कै उहाँ माथि हो गाइजहरू। ल गाइज।
गाइजहरू होइन, हामी चाहिँ निरन्तर यात्रा गर्दै आउने क्रममा चाहिँ हामी छापबाट माथि ठ्याक्कै लच्याङ जाने ठ्याक्कै यो डाँडामा आइपुगेको छु र हामी जानुपर्ने चाहिँ पारी हो गाइज है। पारी नेर्कुभूमि महादेवको अझै निकै छ बाटो, तैपनि हामी चाहिँ एकछिन यहाँ चाहिँ अब थकाइ मार्नको लागि चाहिँ हामी यहाँ एकछिन बसेको छौँ है ब्रोहरू। हामी यसो होइन खानेकुराहरू त केही खाने चलन छैन गाइजहरू, हामी गएर दर्शन नगरिन्जेलसम्म केही खाइँदैन गाइजहरू होइन। पुरै त्यहाँ गएर हर हर महादेव भन्ने हो गाइजहरू होइन। पुरा यता चाहिँ अलिक घाम लाग्दैन कि, अलिक ओसिलो छ होइन, अलिक चिसो चिसो पनि छ। एकछिन हामी यहाँ बस्छौँ र तपाईँहरूलाई चाहिँ पुरै माथितिरको भेगहरू पनि पुरै देखाउँछौँ र जात्राको आजको रौनक पुरै होइन बवाल हुन्छ कि गाइजहरू, सबै भिडियोमा देखाउने छु गाइजहरू भन्दै अब हामी एकछिन यहाँ बसेर एकछिनपछि जान्छौँ गाइजहरू है त गाइज। गाइजहरू हामी चाहिँ एकछिन आराम गऱ्यौँ होइन। अब त्यति लामो बाटो आएको थियो भने त 2.5 घन्टा नै बढी, 3 घन्टै भनौँ न, अब चाहिँ लगभग 1 घन्टा जति लाग्छ होला है। पहिला हामी चाहिँ पहिला एकचोटि गएको थियो कि 4 वर्ष अगाडि र अहिले जाँदैछु गाइजहरू होइन। क्या बबाल छ क्या। ल गाइजहरू हामी चाहिँ फेरि उकालो हिँडिरहेको छौँ होइन। अब एकछिनपछि लच्याङ बजार आइपुग्छ गाइजहरू। चटनी नै है। त्यो भन्दा क्या दामी दामी छ गाई चाहिँ।
लच्याङ अझै यता हो।
यहाँ चाहिँ पुरै घरै घर छ क्या,
डाँडै
हेर्नु न गाइजहरू। यतातिर बोका छैन र बोका हेर्नु गाइज, बोका हेर्नु गाइज भन्नुहुन्थ्यो है।
लच्याङ रक्स भन्ने सुन्छ कि हो?
के दामी भ्यू देखिरहेको छ।
त्यो घरहरू भएको लच्याङ हो।
त्यही ठ्याक्कै तिनीहरू नै हो।
के भन्छ अरे यहाँबाट
बवाल छ, दामी छ गाइजहरू होइन।
सब रातको घर बनाउँदै गर्छ।
खै यो के घर हो यो? एउटै साइज छ त क्या घर पनि। गाइजहरू फाइनली लगभग लच्याङ पनि आइयो गाइजहरू होइन। यता हेर्नुहोस् यो लच्याङ पारी रसुवा सरमथली। अब पुरै हामी पुग्नुपर्ने त्यहाँ पर हो। हामी पुग्नुपर्ने चाहिँ ठ्याक्कै ए यही यहीँतिर हो गाइजहरू है। बुढाहरू अगाडि जाँदैछ र म पछि पछि हिँड्दैछु गाइजहरू होइन। खोइ खासै मान्छेहरू नै भेटिएन कि, हुन त हामी एकदम चाँडो आएको भएर हो क्या हो। हुन त 8 बजिसक्यो गाइजहरू अहिले त है। अब त चहल पहल पनि अलिकति देख्नुपर्ने हो, तर होइन अब हामी पनि बिस्तारै बस्दै जाने हो गाइजहरू होइन। अब रमाइलो हुन्छ होला भन्ने एकदम अपेक्षा, रमाइलो भन्दा पनि होइन अब भगवान्को दर्शन गर्नको लागि चाहिँ एकदम आतुर छु नि त म। अनि त्यही हो गाइजहरू होइन। तपाईँहरूकोतिर पनि माघ 1 गते बवाल मेला लाग्छ होला र हाम्रो चाहिँ अब उता बेत्रावतीमा गोरु जुधाइ पनि एकदम भव्य हुन्छ गाइजहरू बवाल। तर यसपालि त्यता जान पाइएन किनभने पोहोर परार लर्का नै लगातार वर्षहरूमा चाहिँ उता बेत्रावतीमा गइरहेको अवस्था हो नि त। कहिलेकाहीँ चाहिँ अब अन्तै पनि गइदिउँ न है, भगवान्को दर्शन गरिदिउँ, नयाँ ठाउँमा घुमिदिउँ, धेरै भयो यता नआएको। पहिलोचोटि 4 वर्ष अगाडि आएको थियो, अहिले एकदम अब 4 वर्षपछि आउँदाखेरि चाहिँ अब परिवर्तन खासै नभए तापनि है अलिकति यो आनन्द हुन्छ नि त होइन। यस्तो अब हाइकिङ पनि गर्न मन लागिरहेको, आउन मन लागिरहेको थियो मलाई है। ल यहाँबाट चाहिँ घाम निस्क्यो गाइजहरू है, फेरि पनि ब्रोहरू हिँडिरहेको छ। च्याङ बजारमा पुग्न लाग्यो हामी यहाँ। अब जीवनमा बवाल छ, भाइहरू खेलिरहेको छ। गाइजहरू है हामी चाहिँ बवाल पारेर हिँडिरहेको छौँ।
आज घाम लागेको दामी देखिएको छ। कान्छाहरू त्यहाँ पर पुगिस्यो, म चाहिँ अलिक पछि पछि छु, पछि पछि भिडियो गर्दै हिँडिरहेको। यो त लचाङ बजार उतापट्टि गाइजहरू है। अरू चाहिँ पछाडि आइरहेछ है। बस आयो। उर्लेनीको बस। अहिले पुरै लचाङतिर हिँडिरहेको छु है, लचाङतिर बस गयो। अब चाहिँ जात्रा आएको त भयो त, जाँदा भाइ। लचाङ आइपुग्यो गाइजहरू। अब चाहिँ अलिअलि जात्रा जान भाइहरू भेट्यो। त्यो
यहाँ रहेछ त खै
वडा कार्यालय आइपुग्यो फाइनल्ली हामी।
पर आउनु पर।
ल गाइजहरू होइन, पुरै पूजन इलेक्ट्रोनिक आइपुग्यो। हेलो सम्धि, एकदम चाँडो हिँडेर आइदिएको हाम्रो सम्धि यार, ड्युटी हान्दैछ। पूजन तल गएको कि
माथि?
माथि भनेको कहाँ जात्रा लाने ठाउँमा कि हो भने त्यहाँ भेट हुने रहेछ। तिमी चाहिँ दिनभरि ड्युटी हान्नुपर्ने कि माथि?
होइन, पालै पालो हो, माथि गयो नि ड्युटी नै हान्ने हो।
ए अँ, माथि अलिअलि रमाइलो रमाइलो पाराको ड्युटी हुन्छ, यहाँ चाहिँ अलिकति सधैँको जस्तो।
सबै ठिक छ यार।
यस्तो मेहनती छ हाम्रो दोस्त यार।
मेरो आज पसलमा आएर के किन्नु छैन, के छ दोष भन्ने यार।
खोइ के के नि हो दोस्त सोल्टी?
के किन्नु के चाहियो ल सम्झिनु सम्झिनु। तपाईँको आइफोन 13 होइन?
भाइको हो यो त। गाइजहरू होइन, हामी चाहिँ पुरा लच्याङमा हाम्रो पूजन दोस्तको पसलतिर छु है अहिले बसिरहेको अवस्था। र जात्राको लागि चाहिँ अब हामी माथितिर जानुपर्ने हुन्छ। उकालो हल्का तेर्सो गएर उकालो बसिरहेको छु। माथितिर गएर अब होइन दोस्तहरू भेट हुन्छ होला, गइरहनु पनि भएको छ धेरैजना। अब हामी पनि जाने हो माथितिर है त गाइज। एकछिन बसेर थकै माऱ्यो पुरा होइन, सम्झीसँग गफ गरेर। सुपर। अब चाहिँ पुरै होइन पूजन दोस्तको पसलबाट अब हामी चाहिँ माथितिर जान लाग्यो। अघि नै पुगिसक्थ्यो होला, पुग्न चाहिँ अब हामी यता बसिरहेको हो नि त। यहाँ हाम्रो भाइ छ।
यतातिर बजार हो भने लच्याङ बजार हो यो।
बजार अर्को नि यार।
ओहो दाजु के हो? हेलो दाइ के हो? ओहो दाइ तपाईँको यतातिर हो?
अनि को को आएको त कान्छा?
सन्चै हुनुहुन्छ?
ए
धेरै पछि देख्यो तपाईँले।
धेरै पछि देखेँ यार, मैले प्याक गर्न
हजुर हस् हुन्छ, माथि जानुहुन्छ नि तपाईँ?
माथि भ्याउन्न कान्छा यार।
हाम्रो दाइसँग भेट भयो फाइनल्ली। हामी त्यहाँ पूजामा पसलमा बसेर अघि आएको, आधा घन्टा चाहिँ बस्यो होला। छैन भाइ रहेछ। ल दाइ अहिले आउँदाखेरि पस्छु।
ल कान्छा।
हस् हस्। ल हाम्रो होइन आइतमान दाइ। तपाईँहरू किन फर्किनु भएछ होला? जाँदा सकिसक्यो र किन फर्किनु भयो तपाईँहरू?
छैन।
होइन टिकटक।
चस्मा लाउनु पर्यो, चस्मा लाउनु पर्यो नि।
ल हुन्छ लाउनु,
हामी चाहिँ मन्दिर गयो। Bye bye.
Bye bye. हामी जानुपर्ने चाहिँ अलि माथि हो गाइजहरू होइन। धेरै मान्छेहरू चाहिँ गएर पनि फर्किसकेको छ। हिजो राति चाहिँ बबाल जात्रा लाग्ने रहेछ हिजो बेलुका चाहिँ, अनि आज पनि हुन्छ दिउँसो। हामी चाहिँ अब दिउँसोमा आएको, राति त अब टाढा होइन, अब यता बस्ने ठाउँ पनि छैन नि त। हेर विनोद, त्यो कटेर पनि होइन, त्यो कटेर पनि उतापट्टि जानुपर्छ, टाढो छ नि।
टाढै छ
हामी मिस्टेक बाटो आयो कि यही हो?
यहाँबाट माथि उक्ली जानुपर्ने हो, त्यो बार हुँदै जानु हो,
यहाँ र
त्यो बार हुँदै जानुपर्ने हो।
अँ अलि देखेर
कान्छा त यहाँ कहाँ उतिर यहाँतिर भनेको नि, तलतिर पो।
कहाँ हुनु? गेट त माथि हो।
देखाएको थिएँ नि मैले उतापट्टिको, अनि देखाएको थिएँ तिमीलाई।
जति माथि आयो त्यति रमाइलो क्या, क्या भ्यूहरू पनि क्या दामी। लास्टै अहिले घाम चर्किरहेको छ क्या। ब्रोहरू अगाडि हिँडिरहेको छ यार, म यहाँ पछि पछि छु। अहिले पसिना निकालेँ नि, यत्रो उकालो आउनु पऱ्यो, त्यत्रो टाढोबाट आएको यार। ले जस केटाहरू हिँड्ने हो, तर अब खासै थकाइ लागेन कि, त्यत्रो हिँडेर आउँदाखेरि नि बिहानै हिँड्यो भने त हामी राति नै। यता गाउँहरू क्या दामी छ क्या, जानुपर्ने वहाँ पर।
दुईटा थिएन, दुईटा
ए
उनी अगाडि माथि न
अब जात्रा लगाएर जस्तो भयो।
पछि आयो त अझ बढी भार लाग्यो मलाई।
अघि त लास्ट भइरहेको थियो। बहने आज पसिना आयो यार, सँगै जाने अब के को होइन।
डल्लो पर्न लाग्छ यहाँ।
कति बजी हिँडेको? हिँडेर आउनु वहाँबाट?
कति बजी आयो अरे हामी? 6-7 बजी थियो होला।
तिमी कहाँ बस्छ काठमाडौँ?
म मेरो त छैन।
अब त गेटमा आइपुग्यो यार।
कता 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 तिमीहरू
आयो माथि
आएर त एकजना त गइसक्यो होला, मन्दिर गइसक्यो।
जाने भनेको अझ हिँड्नु छ त्यत्रो।
हामी चाहिँ यहाँ
ग्याङ लाग्छ।
छैन, हामी तिनजना हो, गइसक्यो। एउटा त मन्दिर गइसक्यो।
त्यहाँ हामी चाहिँ गेटमा पुग्न लाग्यो है। उतातिर बाटो। ओ हेलो, के हो आमै फेरि भेट भयो त अनि।
के हो क्या? ल है, स्वागत छ।
हाम्रो त भेट भएको थियो भने अस्ति।
त्यही त, अस्ति भर्खर भेट भयो नि।
अघि मैले बाइकमा देखाएको थिएँ कि मैले तिमीलाई बोलाएको, सुई आइहाल्यो क्या।
कति बेला?
अघि तल त्यो लचाङमा यहाँ तल क्या।
ए, ठिकै थाहा भएन नि।
माथि नजाने?
अनि भर्खर गएर अब घर जानु लाग्यो, फेरि जानुपर्ने काम थियो।
ए, माथि गइसक्यो?
माथि गएर भर्खर टिपेको थियो।
ए ल, अमरहरू त आएन छ। ल लोसारमा भेट्नुपर्छ है।
ल, लोसार।
उतै हुन्छ होला नि।
सतर्क गरी उतै हो।
अमरले अघि कल गरिरहेको थियो, मुला उतै रहेछ।
आउँदैन भन्दै थियो हो।
ल उता भेट्छु म।